यथार्थ जिन्दगी।
हे गोर्खे, तँलाई घरमा कहाँ गयो भनेर यहाँ खोज्दा त यो फुलकुमारीसँग अङ्गलारेर बस्न आए।
तँलाई पनि मैले घरमा कहाँ गयो भनेको त यहाँ बस्या रहेछस् नि, आमालाई खोज्न जान्छु भनेर यहाँ गयो गोर्खेसँग बस्या छेस्, पक्न तँलाई जाने छु।
जेठानी यार, तपाईँको छोरीलाई अलि राम्रो सम्झाउनु सकेन, यता आएन बस्ने।
बच्चा बच्ची हो नि अलिअलि बसिहाल्छ नि, केही हुन्न, घर लगेर सम्झाउँदिउँ पनि। ए आइज
यता त यता आएन बस्ने त घरमा कति काम हुन्छ।
छिटो घर आयो भने घर लगेर सम्झाइ त्यसलाई राम्रोसँग त्यो गोर्खेलाई।
अरू राम्ररी सम्झाऊ है त्यसलाई जेठान।
ल ल
यो कस्तो मान्छे रहेछ यार।
बाबा गोर्खीसँग बसेर आमालाई नभनिदिनु होला है।
ल ल भन्दैन अबदेखि यस्तो जताभावी त्यति बाटोमा बस्ने यताउता गर्ने होइन फेरि।
ल ल गर्दिनँ कि अब प्लिज बाबा नभनिदिनु।
ल ल भन्दिनँ, तर मम्मीको फोन दियो कुरा।
ल ल फेरि बाबा घर गएर कुरा नबिगार्नु होला नि है आमासँग।
ल ल त चुप्प लागेर बस, म मम्मीलाई अलिकति त चिन्तै न हिँड बरु छिटो हिँड्नु, अब घर गएर अब कभर सभर चेन्ज गर्ने होला।
ल ल हुन्छ। ल
हामीले गयो नि बिस्तारै रोड चाहिँ बाटो यस्तो चिप्लो छ, बल्ल बल्ल घर पुगिरहेको छ।
लोट्दैन कि बरु हजुर लोट्नु होला बरु मलाई भन्नुहुन्छ।
होइन, यहाँनिर के गरिरहेछ?
देख्नुभयो नि मोबाइल चलाइरहेको।
यस्तो पानीमा पनि मोबाइल चलाउनु पर्छ त? जा भित्र गएर बस।
अनि के गरौँ त म बसेर? ए बुवा आउनुभयो बहिनी लिएर, कहाँ जाँदो रहेछ त?
आयो ए तल साथीहरूसँग बसिया रहेछ, अनि पानी पर्दा चाहिँ हिँड जाम घर भनेर ल्यायो
ए यो त मम्मीलाई खोज्नु जान्छु भनेर गएको होइन र?
है।
जान चाहिँ गएको हो, तर बाटोमा बुवाले आमाले फकाइरहेको देखेँ, त्यही भएर म त खुसी साथीमा
घरमा आउनु परेन, काम काज हुन्छ, लख लख डुलेको छ गाउँतिर।
डुले होइन नि त, साथीसँग गएको थिएँ कि, अनि तैँले गरे पनि त हुन्छ नि, आफू खालि मोबाइल चलाएर बस्छ अनि मलाई भन्छ।
तँ गर्नु सक्दिनँ, तँ किन डुल्न गएको त गाउँतिर?
अनि म डुल्न गएको थिएँ त, अनि म आमालाई लिन गएको थिएँ, अनि बुवाले फकाएको देखेँ, अनि म जाउँ गएँ।
त्यसले मेरो माया मान्ने र मेरो माया मान्ने भए त जान्थ्यो नि मलाई पकाउन। यो त गाउँको साथीहरूसँग डुल्न गई थिएँ।
मम्मी तपाईँलाई खोज्छु भनेर गएन रुँदै तल।
म पनि आमालाई फर्काउनु गएको कि, अनि बुवाले फकाएको देखेँ, अनि म आएँ।
या घरिघरि घरमा आउन पाएको छैन, के चिज गरिरहेको भित्र बस, पानी सानी परिरहेको यस्तो भिजिन आइहाल्यो, कभर सभर फेर्नु मलाई भित्र बस म त खालि के चिज गरे जस्तो गरिरहेको छ, घर आउनु पाएको छैन।
मोबाइल किन्ने भने यही कारणले होला, ल पार्न लागेको रहेछ अनि त्यही पनि त रहेछ नि मोबाइल किन्ने भने।
होइन, चाहिएन मलाई त, मोबाइल चाहियो चाहियो।
के अरे मैले यही
चाहिन्छ।
के चाहिन भन्ने हुन्न हेर बाबु, मोबाइल चाहिन त्यसलाई किन्दैन भन्ने हुन्छ।
अहिले लिएर आउनुभयो, कहाँ गएको थियो?
अँ लिएर आएँ, छोराले त उँभो लाग्ने बाटो रोजिले छ अरे।
होइन, के गरेर अहिले फेरि त्यस्तो?
के गर्नु रे, त्यहाँ तल फुलकुमारी छ त, त्यही फुलकुमारीसँग बाटो बाटो न अङ्गलालेर बसेको थियो।
ल पानी भएको चाहिँ फेरि त्यही भएर हामीलाई फेरि मोबाइल किनिदिनु भने
त्यस्तो होइन क्या।
त्यस्तो नभए कस्तो हो त? दुनियाँ केसँग लफिङ्ने अँगालो हान्ने बाटो न।
अलि राम्रो सम्झाउ, फेरि मैले भने त केही मान्दैन। अनि भदा कहाँ गएछ नि त?
बजारतिर गएछु कपडा ल्याउनु।
ए यसलाई राम्रोसँग सम्झाउ है यहाँतिर, म गर्छु उता केही कामकाज गर्छु, यसलाई राम्रो सम्झाउ भने।
ल ल हुन्छ, जाँदो पनि पढ्न भित्र त्यस्तो नगरी अब दुनियाँ केसँग बाटोमा अँगालो हान्ने बस्ने, तेरो बाउको रिस खतरा छैन, कोही जना मारी फाल्ला त्यस्तो नगरी अब।
ल ल, हुन्छ। ल ल।
यथार्थ जिन्दगी।
आज के हो बुढीले त खाना मिठै बनाइछ कि क्या हो, बास्ना त राम्रै आहा, चटनी सटनी बनाएर झन् मजारो पनि गरेको थियो। पहिला नानी बाबुहरूलाई हालिदिनु पर्ने हो।
नै हजुर खानु पहिला।
ल ल सँगै खान्छौँ हाल्दै।
पानी सानी सारो। ल कागती खाऊ। ल है खाना बस, म त अब बसेँ।
ल
म त नखाने।
बुवा मलाई यो दसैँमा नयाँ कपडा चाहिन्छ, जसरी भए पनि।
अनि मलाई पनि कुर्ती चाहियो है बुवा।
मलाई पनि धोती र चोलो चाहियो।
ल ल ल्याइदिन्छु सबैलाई। दसैँ पनि आउनु लाग्छ, अब चाड आइरहेको छ उताबाट, ल्याइदिनु त होला नि सबैलाई। ल ल अहिले खाना खाऊ, जान्छु बजार ल्याइदिन्छु। अनि फेरि यता आमाले भने मान्ने, यताउता तिमीहरू सब घरको काम सघाउने नि आमालाई।
हजुर बुवा सघाइहाल्छ नि।
धेरै गाउँतिर डुला डुले गर्छौ अरे तिमीहरू, फेरि
डुल्दैनौँ के, अबदेखि काम गर्छु नि त।
घरको आमाले भने काम गर्ने, स्कुल जाने सुरु सुरु।
म पनि जाने बजार हजुरसँग।
दाइ जानुभयो त फेरि म पनि जाने पो बुवा।
होइन तिमीहरू जानु पर्दैन, यहाँ घर काम गर तिमीहरू, हामी बुढाबुढी गएर ल्याएर हाल्छन्। तिमीहरू किन जानु पर्यो त्यति बजार? काम घरको काम छ, त्यत्रो काम छोडेर जान्छन्, काम गर तिमीहरू यहाँ।
दाइ गयो भने त फेरि म पनि जाने नि।
जाँदैन पनि तिमीहरू दुईवटा यहीँ बस्छ, काम गर।
ल ल हुन्छ त्यसो भए।
अनि गङ्गा को कोलाई बोलाएछौ त बर्थडेमा?
सबै गाउँलेहरूलाई बोलाएको छु।
ए अनि कस्तो छ? हामीहरूको घर भेटियो, हामी गयौँ, तिमी राम्रोसँग गया।
मेरो बर्थडेमा जसरी भए पनि
ल ल हामी पछाडि आउँला।
जाऊ, हामी पछि आउँछौँ।
हामी घर भेटियो गयो है, बाई।
फुपू म आएँ।
ए आए, जाऊ उता कबड ल्याएस् त। जाऊ उता गएर दाइलाई भनेर बर्थडेको तयारी गर्दै गर, म बाख्रालाई घाँस ल्याउँछु है।
हस्। दादा बाहिर आउनु न।
भन, बजारदेखि आए?
फुपूले भन्नुभएको बर्थडेको तयारी गर्ने रे।
ल ल भित्र आइज, भित्र।
ए नानी बाबु बाहिर आइजाउ त।
ए ल ल मम्मी आउँदैछु।
तिमीहरू अगाडि कपडा लागि मर्न लागेको थियो, हामी बजार गएर आउँछु कपडा किनेर, तिमीहरू घरको काम गर्दै गर्नु है।
ए ल ल, मलाई त मैले भनेको कपडा चाहिन्छ नि आमा।
हुन्छ ल्याइदिन्छु।
बाबा मलाई पनि मैले भनेको जग्गा चाहिन्छ नि।
ल ल जग्गा ल्याइदिन्छु। ल यहाँ घरको काम दुईजना मिलेर सबै गर, हामी आउँदा सब काम भ्याउने फेरि।
ए ल ल
ल ल हुन्छ, छिटो आउनु होला है।
ल ल यहाँ काम
राम्रोसँग जानु ल बुवा। बहिनी बाहिर आइज त।
के हो भन।
जा त ल घाँस हाल्नु जा, बाख्रा भएछ नि, घाँस हाल्नु जा।
तैँले हाल्न।
तँ हाल्नु जा, म बनाउनु आउँछु बरु जा।
कस्तो भयो, म के
जा जा भन्यामा नि जा हाल। काटे घाँस हाल्ने पनि के दुःख हो, जा।
त्यसो भए त सबै सफा गर है।
ल ल म गरिहाल्छु जा।
कति ढिला गरे अहिलेसम्म बोलाइसकेको छैन।
रोक्न रोक लाउँदैछु त,
अहिले राम्रोसँग लाग्छ रे।
तैँले भन्नुपर्छ र म लगाइहाल्छु नि।
यथार्थ जिन्दगी।
बुढी एकछिनमा काजी बाको घर गएर आउँछ है।
किन के काम छ र त्यहाँ?
एकछिन बोलाउनु भएको थियो कि केही काम छ भन्नुहुन्थ्यो, त्यही भएर एकैछिनमा आइहाल्छु कि जान्छु है।
घुम्नु त एकछिन काम छ,
के काम हो फेरि?
घुम्न एकछिन। यहाँ त एकचोटि।
किन भन?
आज भराको जन्मदिन हो, के गर्ने? घरमा पैसा पनि छैन,
छैन
नयाँ कति छैन।
के गर्ने त, काजी बाको घर जान लाग्थ्यो, एकछिन उतै माग्छ भनेर
उतैबाट मागिरहनु, कुरा गर्नु के गर्नु
बेल्नु अब काजी बाले अब भन्ने पो के गरी भन्ने,
भन्नु न त्यही पनि एकचोटि किन नहुन्न काजीबासँग।
त्यो पनि जान्छु म, एकछिन गएर आउँछु, यता गरेर आउँछु, तिमी जाऊ है।
गाउँघरमा बिहा त तिमी के दिएको दिनमा
यसो त अलिक बाँकी छ।
बाइक राख्नु भएन नि त, अब दसैँ तिहार आउन लागिसक्यो, अघि नै क्लियर गर्नु पऱ्यो, अरूलाई पनि दिने होला।
सबैले दिन्छ भन्नु भएको छ, अब कोही त आउने
ए अन्त ठिक छ गाउँघरतिर?
हजुर।
अन्त मालिस गर्दा बाबु यहाँ नमस्ते नमस्ते। किन ढिलो अरे उता कासिराम?
घरमा काम थियो काजी बा, काम गर्दा गर्दै ढिला भइगयो, त्यही भएर।
ए अब तिमी आउँछौ, उसले काम गरिसक्यो गएर दाउरा साउरा चिर्नु, अरू केही विशेष काम छ भने भन।
त्यही काम अलिकति काम पनि थियो, अनि त्यही काम गर्ला भनेर पनि आयौँ, अरू काम पनि थियो आज।
ए काम त उसले गरिसक्यो, जा सेरे भित्र गएर किन बस्नु ल्याइदिए, कासिराम बस्ने होला।
काम गऱ्यो भने त्यही काम गर्ने भनेर आएको थियो, अनि अहिले त काम पनि थियो थोरै।
ए बसेर भन्यो नि त काम छ। बरु भन के काम हो खासमा?
अन्त काजी बा अन्त मलाई पैसा चाहिएको थियो,
किन चाहियो त कासिराम तिमीलाई पैसा?
मलाई अहिले त घर खर्ची चामल सामल सकाएको थियो, त्यही भएर तपाईँको पनि काम गरिदिएला अनि पैसा पनि दिनु होला भनेर आएँ म त।
ए अलि यता पनि गर,
अनि फेरि काम त उहाँले गरिसक्नु भएको रहेछ,
कति जति चाहियो नि पैसा भन न।
त्यही 1500 2000 जति भए पनि भइदिन्छ काजी बा।
है मसँग अहिले 1500 छ, हेर ब्याङ्क जानुपर्छ, यतिले काम चल्छ?
हजुर यति भए पनि हुन्छ, चामल किन्ने हो, चामल किन्ने त भइहाल्छ।
लौ बेलैमा फिर्ता गर्नु नि पैसा।
हजुर गाई साहब गर्छु, अहिले त जान्छु, आखिरी काम भएछ, अर्कोचोटि आउँछ है आएपछि।
ल ल
म जान्छु अहिले।
नमस्ते नमस्ते, जाऊ त।
उहाँले पैसा लग्नुभयो, उहाँले त्यस्तो बेमान त गर्नुहुन्न अरू जस्तो।
गर्दैन बरु यता त कासिराम राम्रै हो गाउँको मान्छे, बरु अरू अरू चाहिँ अलिक छक्की छन्, तिनीहरूलाई हेर्नुपर्छ। अब पानी सानीको व्यवस्था गर, अब एकछिन पछि जाने होला गाउँघरतिर घुम्न।
पकड त ल्याइदियो, छोराछोरीले मन पराउने कि पराउने होइनन्, ठुलो हुने कि सानो हुने कि थाहा छैन।
के अब के गर्दैछस्?
बसिरहेको छु आमा।
आमाले दिनुभयो
अँ ल्याइदिइसकेँ।
जा बाबु भित्र बस्नु लिएर ल दाइलाई जग्गा ल नि त पनि गएर त्यो गर्दै कस्तो जा भित्र बस्नु।
ल ल म
सरसफाइ गरिरहेको छु खाने फोहोर छ
ल न आउँ तपाईँलाई आउनु।
ल।
आहा बुवा त कस्तो राम्रो जग्गा ल्याउनु भयो त, राम्रो रहेछ त।
चेक गर्नु नि ठुलो हुन्छ कि नत्र फिर्ता ल्याइदिनु फेरि।
ल ल हुन्छ ल लगाउँछु पहिला।
मन त पराइस् नि महिला।
राम्रो छ राम्रो। आहा यो पालि दसैँ चाहिँ राम्रोसँग मानिने भयो ल। त्यत्तिको जग्गा जस्तो भयो।
जा त पानी ल्याएर पानी त्यस लागेको त्यत्रो तल देखिरहेको।
ल ल हुन्छ ल।
छोराछोरी चाहिँ खुसी भयो हुनु त, छोरीलाई हुने नै छोरालाई त भयो जग्गा
नानीलाई पनि भइहाल्छ नि।
खै हुनु पऱ्यो नि हो।
ल
अनि घरको काम सबै सक्यो तिमीहरूले?
कति छ?
झगडा गरेन मिलेर गरेको छौ काम?
हजुर
ल ठिक छ। जग्गा त राम्रो लाग्यो होला। अनि यो चैन चाहिँ नलाग्यो पछि छ पछि देखिन।
हजुर राम्रै छ। ल ल हुन्छ
टी सर्ट भित्र हाल्यो के लामो लगायो।
ल बुवा
ल
राम्रो छ।
बस अहिले त्यो बस। बहिनीलाई बोला नि तेरो कपडा के बनायो।
आमा हेर्नु त।
ए राम्रो भएको छ नानीलाई पनि पगडा।
ए छोरीलाई पनि ठिकै बनाएछ त, मन पऱ्यो नि कपडा त।
आमा राम्रो छ। आमा हजुरले के ल्याउनु देखाउनु न।
मैले पनि धोती र चोली ल्याएको छु।
खै देखाउनु त।
हेर।
कस्तो राम्रो रहेछ है।
अँ।
लाउनु कपडा राख्नु।
बुवा तपाईँको लागि तपाईँले कभर ल्याउनु भयो नि त?
ल्याएको छु बाबु, तल पसलमा सिलाउनु पठाएको छु तिमीहरूको लागि भने अहिले ल्याइदिइसकेको छु, अब ल्याउनु पर्ला बिस्तारै।
ए
यथार्थ जिन्दगी।
ओहो हिलो त यार।
जेठान नमस्ते, पुगिसक्नु भयो?
ओहो नमस्कार नमस्कार। एकदम यसो सन्चै हुनुहुन्छ?
एकदम सन्चै। अनि कामकाजले गर्दा फोन गर्नु भएन, कसरी आउनु बाटोमा?
ए बाटो त खतम रहेछ, बर्खाको बाटो पुरा हिलो मात्रै भइरहेको जुत्तामा।
ए
ल जाउँ त।
जाउँ त उतैतिर उ गरौँला है, मसँग चाहिँ हुन्छ।
ए ल जाउँ त। हेलमेट यहीँ रहने पनि होला नि।
अँ यतै रहँदैन अहिले, कहिले केही गर्दैन, बच्चा चाहिँ छैन त्यस्तो। अरू सुनाउनु कस्तो भयो यात्रा?
के भन्नु, आज बल्ल तल्ल शनिबार।
तलतिर
छोरी
है बाबा जानुभयो।
के छ छोरी?
ठिक छ,
सन्चै छौ? अरू कोहीलाई बोलाएन साथीभाइहरू?
बोलाएको छु।
हो
हजुर आउनुभयो, सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु। भगवान्ले खतरा रहेछ, त्यही आइयो।
नमस्ते।
नमस्ते नमस्ते। त्यसो भन्नु सन्चै छौ?
एकदम सन्चै
हो। अनि बहिनी गाउँतिर कसैले खबर गरेनौ क्या? खासै मान्छे देखेन त।
आउँदैछन् होला दाइ।
गाउँतिरका मान्छे त आउँदै होलान्, तर त्यो दिदी त टाइममा आउनुपर्ने, दिदीलाई फोन गरेर त एकछिन।
हेलो हेलो भाउजू कति ढिला गर्नुभयो, दाइ आइसक्नुभयो।
म आइसकेँ है, घरको कामले हेर्न सकेन, त्यही भएर म आउँछु।
ल ल छिटो आउनु है।
ल हुन्छ।
ल
यत्रो टाइम भएको बोलाएको पनि कमसेकम आउनु त पर्छ अहिलेसम्म।
घरको काम थियो होला क्या, त्यही भएर हो।
घरको काम भए पनि बिजी भयो भने पनि अलि अगाडि आएपछि हुन्छ। हात जेठानलाई त पानी दिने बिर्सिसक्यो त। त्यस्तो जेठान फिर्ता मान्नु भएन पानी
के
रहेछ। त्यस्तो त मान्नु भएन नि।
घरको कामले गर्दा आउँदा आउँदा ढिलो भइसक्यो, माफ है।
त्यही भनेर हुन्छ, आफ्नो दिदीभाइहरू पनि अलिक टाइममै आउनु छ अरे।
ढिला भइसक्यो घरको काम गर्दा, के गर्नु अब।
घरको हाम्रो हुनु हो, छिटो गरौँ त अब टाइम साइम पनि सकियो, छिटो गरेपछि अब राम्रो होला।
रात पनि पर्नु आइसक्यो, सुरु गरौँ। ए यो त यहाँ गोजीमा राखिदिएको मैले। ल्याउ छोरी, यो लाउ त।
गङ्गा अलिक गाडी बस्छ फेरि जेठानी यता आउनु, यता बस्नु, हामीहरू यता बस्नु है।
ल भान्सासँगै बस्छु म।
बस्नु यता कि त्यो तल
ए भान्सा म बस्नु न।
के हुनु त्यहाँ जानु
जानुहोस् त भित्र, बर्थडेको सामान छ ल्याउन होला।
हुन्छ। मैले अहिले गर्छु, यता गर्दै ल यो बर्थडेको सामान चाहिँ यो राखेको थियो त्यहाँनिर, यसले बढाउनु
ठिक
बस्नु नि त्यतै बस्नु, भान्सासँग बस्नु,
यस्तो गर्ने
त्योमा छरिदिन्छ है।
बाबालाई
बाबा।
यो यो यो
होइन भान्सा।
ह्याप्पी बर्थडे भन है।
Happy birthday to you. Happy birthday to you.
Happy birthday, happy birthday.
Happy birthday to you. Happy birthday to you. Happy birthday. अनि यता देखेर है राम्रोसँग। बाबालाई टिका लगाइदिनु, बाबालाई टिका लगाइदिनु।
जेठान केही नबोल्ने क्या, छोरीलाई त केही दिनुपर्छ आशीर्वाद के
ए मनमा नै दिइहाल्छु यार,
मनमा नै दिन्छ, सबैले सुनेर दिन्छ
मनमा नै दिएको लाग्छ अरे के।
हो र।
त्यही भएर भाग्य।
यो कासिरामको घरमा त रमझम रहेछ, यो अरूको गाउँघरमा त कार्यक्रममा चाहिँ मलाई बोलाउँथे, यो कासिरामको परेले त बोलाइन के हो यो? यिनीहरूको पाँडा ठिक लागेन नि।
रमाइलो गर्नुपर्छ।
छिटो छिटो हेरिदिन्छु।